दुर्गा प्रसाईले भाडामा मान्छे ल्याएर उतार्न सक्ने सुरक्षा निकायको ब्रिफिङ, सरकारलाई स्वार्थ समूहको घुसपैठको डर, प्रदर्शन र आन्दोलन नगर्न आग्रह। दर्शकबिन, विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले 15 कार्तिकपछि घोषणा गरेको आन्दोलन र त्यससँग सम्बन्धित सुरक्षा चुनौतीबारे सुरक्षा निकायका प्रमुखहरूले सरकारलाई ब्रिफिङ गरेका छन्। ब्रिफिङमा दुर्गा प्रसाईले भाडामा मान्छे ल्याएर उतार्न सक्ने बताइएको छ। शनिबार बिहान चारवटै सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूसँग प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र गृह सचिव रामेश्वर दंगालले छलफल गरेका थिए। करिब 2 घण्टासम्म चलेको छलफलमा सुरक्षा निकायका प्रमुखहरूले अहिलेसम्म सङ्कलन गरेका विवरण र वर्तमान अवस्थाबारे आफ्नो विश्लेषण सुनाएका थिए। सो क्रममा प्रसाई समूहले घोषणा गरेको आन्दोलन र सम्भावित चुनौतीबारे लामै छलफल भएको थियो। यसअघि गत 15 चैतमा तिनकुनेमा भएको घटनाको उदाहरण दिँदै प्रसाई समूहबाट फेरि पनि यस्ता गतिविधि हुन सक्नेतर्फ सचेत हुनुपर्ने सुरक्षा प्रमुखहरूले बताएका थिए। प्रसाई समूहले विशेष गरी भाडामा मान्छे जम्मा पारेर ठूलो भिड जम्मा पार्न सक्ने देखिन्छ, गम्भीर समस्या सिर्जना नहोला भन्न सकिँदैन। बालुवाटार बैठकमा एक सुरक्षा प्रमुखले भनेका छन्, यो समूहको विशेष निगरानी आवश्यक छ। प्रसाई समूहको आन्दोलन व्यवस्थाकै विरुद्धमा भएकाले पनि घुसपैठ हुन सक्ने र अवस्था तनावपूर्ण बन्न सक्ने विश्लेषण बैठकमा सुरक्षा प्रमुखहरूले गरेका छन्। सोही विश्लेषण सुनेका गृहमन्त्री ओमप्रकाश अर्यालले बैठक लगत्तै दुर्गा प्रसाईलाई हिंसात्मक आन्दोलन नगर्न र संवादबाटै अघि बढ्न अपिल समेत गरेका थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाईकै अगुवाईमा चैत 15 गते तिनकुनेमा प्रदर्शन भएको थियो। उक्त प्रदर्शन हिंसात्मक बन्न पुग्दा ठूलो क्षति भएको थियो। पुनः सोही एजेन्डा लिएर अघि बढेका प्रसाई समूहबाट यस्ता गतिविधि दोहोरिन सक्ने संकेत देखिएको र केही सूचना समेत पाएको ब्रिफिङ सुरक्षा निकायले बैठकमा गरेका थिए। बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले सकेसम्म प्रसाईसँग संवाद गरेर अघि बढ्न गृहमन्त्री र सचिवलाई आग्रह समेत गरेकी थिइन्। स्रोतका अनुसार त्यसका लागि दुर्गा प्रसाई सहित सो समूहका व्यक्तिसँग छलफल चलिरहेको छ। देश अहिले विषम परिस्थितिमा रहेको र यस्ता बेलामा अराजक आन्दोलनले थप क्षति हुँदा झनै सङ्कट बढ्नेतर्फ प्रसाईलाई सुरुमा सचेत गराउने तयारी सरकारको रहेको स्रोतको भनाइ छ। आन्दोलनमा पठाओ, इनड्राइभर, एङ्गो लगायतका राइडर पनि प्रयोग हुन सक्ने जोखिम रहेको सुरक्षा निकायका प्रमुखहरूले ब्रिफिङ गरेका छन्। सरकारले पहिला दुर्गा प्रसाई सहितको टिमलाई बोलाएर छलफल गराउने, सकेसम्म संवादबाट अघि बढ्ने बाटोमा लाग्नेतर्फ कोसिस गर्ने बताएको छ। यदि दुर्गा प्रसाईले मान्नु भएन भने शान्तिपूर्ण आन्दोलन मात्रै गराउनेतर्फ सरकारले छलफल अघि बढाउने बताएको छ। आन्दोलन गराएरै छाड्ने र हिंसात्मक बन्ने अवस्था आयो भने एकदमै कडा भएर प्रस्तुत हुनेतर्फ सरकारले तयारी थालेको छ, जसका लागि चारवटै सुरक्षा निकाय तयारी अवस्थामा रहेको छ। सुरक्षा निकायले प्रसाईका गतिविधिमाथि थप निगरानी बढाएको छ भने विशेष गरी उनका गतिविधि अभिव्यक्तिमाथि सुरक्षा निकायले निगरानी बढाएको हो। दुर्गा प्रसाईले सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिमाथि लगाएका आरोप, विभिन्न सञ्चारकर्मी भेला पारेर दिइरहेका अभिव्यक्ति लगायतमा सूक्ष्म निगरानी राखिएको छ। सरकारले आन्दोलन लम्बिन नदिने गरी सुरक्षा रणनीति तय गरेको छ। यसैबीच सरकारले आन्दोलन घोषणा गरेका सबै पक्षलाई वार्तामा आउन अपिल समेत गरेको छ। सुरक्षा निकायको बैठक लगत्तै गृहमन्त्री अर्यालले सो आग्रह गरेका थिए। गृह मन्त्रालयले निर्वाचनको वातावरण बिगार्ने गरी कुनै गतिविधि नगर्न सचेत गराएको छ। निर्वाचनको वातावरण बनाउन क्रियाशील रहेको भन्दै सबै पक्षलाई संयमित हुन आग्रह गरेको हो। सबैको जायज माग, चासो र सरोकारलाई सम्बोधन गर्न सरकार तयार रहेको भन्दै मन्त्रालयले वार्ताका माध्यमबाट समाधान खोज्न आग्रह गरेको हो। सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्ति समूहले धरना, जुलुस, प्रदर्शन लगायतका कार्यक्रम सार्वजनिक गरेको प्रति पनि मन्त्रालयले ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले देशमा अस्थिरता निम्त्याउन खोज्ने स्वार्थ समूहले यस्ता कार्यक्रममा घुसपैठ गरी अराजकता निम्तिनेतर्फ आयोजकहरू नै सचेत हुनुपर्नेमा जोड दिएको छ। आफ्ना माग राख्दा जनताको शान्तिपूर्वक बाँच्न पाउने, निर्वाध सार्वजनिक सेवा प्राप्त गर्ने र निर्वाचनमा भाग लिन पाउने समेतको हक अधिकारहरू कुण्ठित हुन नदिन र सार्वजनिक सुरक्षाका साथै राष्ट्रिय सुरक्षा खलल हुन नदिई मुलुकमा साम्प्रदायिक सद्भाव कायम राख्दै राष्ट्रिय हितको प्रवर्धन गर्ने कार्यमा योगदान गर्न सबैमा मन्त्रालयले अनुरोध समेत गरेको छ। गृह मन्त्रालयले धरना, जुलुस, प्रदर्शन, आन्दोलन लगायतका कार्यक्रमहरू नगरी वार्ता र संवादको माध्यमबाट समाधान खोज्न सरकारवाला निकायलाई आग्रह गरेको हो। आन्दोलन र प्रदर्शनको क्रममा स्वार्थ समूहको घुसपैठ हुन सक्नेतर्फ सतर्क गराउँदै गृहले जायज माग, चासो एवं सरकारलाई सम्बोधन गर्न सरकार सधैँ तत्पर र गम्भीर रहेको बताएको छ।
सार्वजनिक सुरक्षाका साथै राष्ट्रिय सुरक्षा खलल हुन नदिई मुलुकमा साम्प्रदायिक सद्भाव कायम राख्दै राष्ट्रिय हितको प्रवर्धन गर्ने कार्यमा योगदान गर्न गृहले अनुरोध गरेको हो। वर्तमान सरकार आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनको वातावरण बनाउनेतर्फ क्रियाशील रहेको समेत बताइएको छ।
देशमा यस्तो विषम परिस्थिति छ। अहिले भ्रष्टाचार विरुद्धको अभियानमा हामीले 79 साल फागुन 1 गते मेचीको पुलमा राजाको हातबाट दियो बालेर, पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर सुरु गरेको भ्रष्टाचार विरुद्धको आन्दोलन एउटा उचाइ लिँदै गर्दा अहिले पछि आएर जुन जेनजी आन्दोलन जुन भाइ बहिनीहरूले गर्नुभयो र त्यसको उपलब्धि के भयो त्यो सबैलाई सर्वविदितै छ। खास गरेर भ्रष्टाचार भनेको के हो भने आफूले पनि आफ्नो पैसा धेर खर्च गर्नु पनि भ्रष्टाचारै हो। त्यसले गर्दाखेरि यो भ्रष्टाचारमा जति नेता छन्, नेताभन्दा बढी बिचौलियाहरू, व्यापारीहरू छन्। त्यसले गर्दाखेरि मैले 79 साल फागुन 1 गतेदेखि उठाउँदै आएको एउटा देश एउटा व्यक्तिले गर्दा मात्रै बिग्रिँदैन, एउटा नेताले गर्दा मात्रै बिग्रिँदैन। त्यो नेतालाई सिकाउने, प्रोत्साहन गर्ने, प्रश्रय दिने व्यक्तिहरूले गर्दा पनि देश बिग्रिन्छ। आज देशको हालत यो भएको हो। त्यसले गर्दाखेरि म केही दिनभित्रैमा लगभग 100 जना जति जो बिचौलिया, जो दलाल, जो तस्कर, जो हरेक कुरा मिलाउने, हुनै नसक्ने कुराहरू मिलाएर पैसा कमाउने, पैसा कमाऊ, व्यापार गरेर कमाऊ न, जे पनि गरेर पैसा कमाउने र पैसा कमाउनको लागि काहीँ छोड्दै नछोड्ने त्यस्ता व्यक्तिहरूको नाम पनि सार्वजनिक गर्दैछु। हुन त मैले पहिला पनि सार्वजनिक गर्दै आएको हो, तर अहिले मैले 100 जना जतिको नाम सार्वजनिक गर्दैछु। 100 जना जति दलाल व्यापारीहरू, दलाल पुँजीपतिहरू, यिनलाई व्यापारी पनि भन्दैन, दलाल पुँजीपति भन्छ। लुटेर कमाउने, कमाउने नकमाउने होइन, कति कमाउने, कति चाहिन्छ पैसा, कति खाने भन्ने कुरो जान्नु पर्यो नि। त्यसले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने नेताहरू मात्रै छैनन्, नेताहरू जति छन् त्यति नै भ्रष्टाचारी व्यापारीहरू पनि छन् र लघुवित्त तिनीहरूकै हातमा, सहकारी तिनीहरूकै हातमा, फाइनेन्स तिनीहरूकै हातमा, ब्याङ्क तिनीहरूकै हातमा, व्यवसाय तिनीहरूकै हातमा, इन्सुरेन्स तिनीहरूकै हातमा, रिइन्सुरेन्स तिनीहरूकै हातमा र एउटा टुथपेस्टदेखि गाडीको सोरुमसम्म तिनीहरूकै हातमा। भनेपछि त्यसले गर्दाखेरि यो सबै कुराको सँगसँगै यो बारबारा फाउन्डेसनलाई लगानी गर्ने केही मारवाडीहरू, केही बिचौलिया दलाल नेपालीहरू छन्। यी सबैको नाम म सार्वजनिक गर्दैछु। र अस्ति मैले जति गरेँ बालेनजीप्रति, अरू सबैजनाको जुन कुन कुन फाउन्डेसनबाट कति पैसा लगानी र के के को लागि लगानी भएको त्यो त 10% मात्रै आएको, 90% आउन बाँकी छ, पर्खिनुहोस्। अझै सही प्रमाणसहित म सार्वजनिक गर्दैछु। र 1000 यस्ता व्यक्तिहरू छन् नेपालमा जो सुकिला मुकिला, जो पत्याउनै नसक्ने, तिनको कारणले गर्दाखेरि आज देश देश भन्न लायक भएन। दसैँको फुलपातीको दिन पनि युवाहरूले देश छोडेको छ। यो कुरो, यो वातावरण बनाउने कसले भन्दा यिनै दलालहरूले हो। त्यसले गर्दाखेरि 100 जना बिचौलिया व्यापारी, नेपालका व्यापारी भनाउँदा तस्करहरूको फोटोसहित नाम सार्वजनिक गर्छु। नेताहरूको पनि फोटोसहित म नाम सार्वजनिक गर्दैछु। पर्खिनुहोस्, नआत्तिनुहोस्। र यो देशमा वैदिक सनातन, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नु हामी एक भएर लागौँ। हामीले यो देशलाई अब हिन्दू राज्य बनाउन सकेनौँ भने हाम्रो देश सिद्धिन्छ र विदेशी सेना आएर नेपालमा झर्दैछ। यो कुरा तपाईँहरू सोच्नुहोला र बुझ्नुहोला।